सबैलाई नमस्कार, म पूर्ण सिजापति। आजको यस भिडियोमा तपाईहरुलाई तपाईले दिमागलाई चाहिँ तेज कसरी बनाउन सक्नुहुन्छ, दिमागलाई तेज बनाउने 7वटा टिप्सहरुको बारेमा मैले यहाँ तपाईहरुलाई चर्चा गर्न गइरहेको छु। यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले कसरी आफ्नो दिमागलाई तरोताजा बनाउने, कसरी तेज बनाउने। यदि तपाईले अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोड्न नभुल्नुहोला। 1 नम्बरमा छ पर्याप्त निन्द्रा लिनुहोस्। हेर्नुहोस्, तपाईले यदि पर्याप्त मात्रामा निन्द्रा लिनुभयो भने मात्रै तपाईको दिमागले राम्रोसँग काम गर्छ। दैनिक 7 देखि 9 घण्टाको गुणस्तरीय निन्द्राले तपाईको स्मरण शक्ति, एकाग्रता र सिक्ने क्षमतामा चाहिँ सुधार ल्याउँछ। दिनमा तपाईले 7 देखि 9 घण्टासम्म तपाईले सुत्नै पर्ने हुन्छ। तपाई सुतिसकेपछि अनि सुतेर उठिसकेपछि तपाईलाई फ्रेस फिल हुनु पर्यो, एकदमै रिफ्रेस फिल हुनु पर्यो। तपाईलाई जाँगर, तपाईमा चाहिँ इनर्जी चार्ज भएको जस्तो तपाईलाई फिल हुनुपर्ने हुन्छ। यदि तपाई 8-10 घण्टा, 10-11 घण्टा सुतेर पनि तपाईको निन्द्रा राम्रोसँग पुगेको छैन, तपाईलाई आलस्य लागिरहेको छ, तपाईलाई चाहिँ अझै सुतुम सुतुम लागिरहेको छ, तपाईलाई काम गर्न मन लागिरहेको छैन भने तपाईको त्यो निन्द्रा पुगेको भन्ने हुँदैन। निन्द्रालाई गुणस्तरीय निन्द्रा बनाउनको लागि सुत्ने कोठालाई अन्ध्यारो बनाउने र सुत्दाखेरि तपाईले समयमा सुत्ने अनि बेडमा सुत्नलाई गइसकेपछि तपाईले मोबाइललाई अनावश्यक नचलाउने। मोबाइल तपाईले बेडमा चाहिँ उल्टो फर्की फर्की तपाईले मोबाइल धेरै चलाउनु भयो भने त्यसले पनि तपाईको निन्द्रालाई चाहिँ डिक्रिज गरिदिन्छ। तपाईलाई जुन चाहिँ चाहिने मेलाटोनिन हर्मोन हो, त्यो मेलाटोनिन हर्मोन नै त्यो तपाईको स्क्रिनले चाहिँ डिक्रिज गरिदिन्छ अनि त्यसपछि तपाई राम्रोसँग सुत्न सक्नु हुँदैन। तपाई धेरै सुत्दाखेरि पनि तपाईलाई निन्द्रा नपुगेको तपाईलाई महसुस हुन्छ। किन भन्दाखेरि तपाईले मोबाइल ग्याजेट्स यो डिभाइसहरू धेरै हेरेको हुनाले। त्यो भएको हुनाले तपाई बेडमा गइसकेपछि तपाईले मोबाइल ग्याजेट्सहरू हेर्दै नहेर्नुहोस्। त्यसै गरी 2 नम्बरमा छ तपाईले नियमित व्यायाम गर्नुहोस्। तपाईको शरीरलाई चाहिँ तरोताजा हुन्छ। यदि तपाईको शरीर नै तरोताजा, तपाईको हेल्दी छ, तपाई एक्टिभ हुनुहुन्छ भने तपाईको दिमागले पनि राम्रो काम गर्छ, तपाईको दिमाग पनि एकदमै तेज बन्छ। योगहरू, ध्यानहरू गर्नुभयो भने त्यसले तपाईको दिमागमा चाहिँ राम्रो असर पर्छ। तपाईले हिँड्ने, दौडिने, योग वा अन्य शारीरिक गतिविधिले तपाईको मस्तिष्कमा रक्त सञ्चार चाहिँ धेरैभन्दा धेरै बढाएर तपाईमा सोच्ने क्षमतालाई चाहिँ अभिवृद्धि गर्छ। त्यो भएको हुनाले तपाईले चाहिँ जहिले पनि शारीरिक एक्सर्साइजहरू, तपाई हिँड्ने काम गर्नुहोस्। यदि तपाई बाहिर हिँड्न तपाईले टाइम छैन भने तपाईले जिममा जोइन गर्न सक्नुहुन्छ। तपाईको घरमै तपाईले ट्रेडमिल ल्याएर त्यहाँ चाहिँ तपाईले ट्रेडमिलमा चाहिँ वाकिङ गर्न सक्नुहुन्छ। जसरी पनि तपाईले हिँड्ने हैन, तपाईले रनिङ गर्ने, पसिना आउने गरी तपाईले एक्सर्साइज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, धेरै जसो मान्छेहरू मैले देखेको छु 2-4 पाइला चाहिँ 8-10 मिनट चाहिँ 4-5 मिनट हिँडेको हुँदैन मान्छेलाई, उनीहरूलाई फिजिकल एक्सर्साइज भइसक्यो, अब त एक्सर्साइज गरिसक्यो भनेर भनेको पाइएको छ। हो, त्यस्तो चाहिँ हुँदैन। यहाँ तपाईले के गर्नुपर्ने हुन्छ, तपाईले हिँड्नुहोस्, तपाई जिम गर्नुहोस्, हेभी वेट उचाल्नुहोस् अथवा तपाई जति रनिङ गरे पनि तपाईलाई पसिना आएको छैन भने त्यो तपाईमा एक्सर्साइज भएको, शारीरिक एक्सर्साइज भएको चाहिँ मानिँदैन। त्यो भएको हुनाले तपाईमा एक्सर्साइज गर्दाखेरि पसिना आउनु पर्ने हुन्छ, क्यालोरी चाहिँ बर्न भएको चाहिँ हुनुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बर छ पौष्टिक आहार खानुहोस्। हरियो सागसब्जी, फलफुल, नट्स, माछा र जुन अर्ग्यानिक खाद्यान्न खानेकुराहरू हुन् त्यो खानेकुराहरूले तपाई आफ्नो दैनिक जीवनमा चाहिँ जोड्नुहोस् र तपाईले पर्याप्त मात्रामा चाहिँ समय समयमा चाहिँ पानी खाइरहनुहोस्। यसले चाहिँ तपाईको दिमागलाई तरोताजा बनाउँछ। हेर्नुहोस्, खाना खान्छ अनि खाना खाने बिचबिचमा चाहिँ धेरै पानी पिइदिन्छ अनि खाना खाइसकेपछि चाहिँ पानी धेरै मात्रामा चाहिँ पानी पिइदिन्छ। हो, त्यसरी पनि पानी पिउने होइन। तपाईले खाना खानुहोस्, बिचबिचमा तपाईमा घाँटीमा अड्क्यो भने थोरै पानी चाहिँ चुस्की लिनुहोस्। तपाईले खाना खाइसकेपछि तपाईले आधा घण्टा अथवा 1 घण्टा पछाडि तपाईले अलि धेरै चाहिँ पानी खाएर तपाईको त्यो शरीरलाई चाहिँ एकदमै पाचन प्रक्रिया चाहिँ तपाईमा अभिवृद्धि गर्न सक्नुहुन्छ। कि चाहिँ आधा घण्टा अथवा 1 घण्टा पहिला खाने, खाना खानुभन्दा पहिला पानी पिउने। यदि तपाईले त्यो खाना खाइसक्नुभयो भने त्योभन्दा पछि आधा घण्टा अथवा 1 घण्टा पछाडि तपाईले पानी पिउनु पर्ने हुन्छ। हो, यसरी पानी पिउनु भयो भने तपाईको राम्रो, तपाईको दिमाग, तपाईको शरीरलाई चाहिने प्रपर मात्रा राम्रो हेल्प गर्छ। तपाईले जहिले पनि अर्ग्यानिक खानेकुराहरू खानुहोस्। बाहिर फास्ट फुडहरू, बाहिर तारेको, भुटेको, झानेको त्यस्तो किसिमको खानुभन्दा पनि तपाईले आफ्नो घरमा जे मिल्छ रफेस चोकर सहितको जुन बोक्रा सहितको खानेकुराहरू हुन्छ हो त्यो कुरालाई खानुभयो भने तपाईमा सुगर, प्रेसर, अनि कुनै पनि किसिमका मेन्टल र फिजिकल प्रब्लमहरू तपाईँको जीवनमा आउँदै आउँदैन। तपाईँको दिमागले तरोताजा राम्रो तरिकाले काम गर्छ। तपाईँहरू नट्स खानुहोस्, काजु, बदाम, पेस्ता, यसले पनि तपाईँको दिमागलाई बढाउँछ, तपाईँलाई यङ तरोताजा बनाइदिन्छ। त्यसैले तपाईँले यस्तो स्वास्थ्यवर्धक खानेकुराहरू जसले तपाईँको दिमागलाई तरोताजा बनाउँछ, एकदमै एक्टिभ र अलर्ट राख्छ तपाईँलाई, त्यस्तो किसिमको खानेकुराहरू खानुहोस्। त्यसै गरी 4 नम्बरमा छ, तपाईँले नयाँ कुरा सिक्ने बानी बसाल्नुहोस्। यदि तपाईँले कुनै पनि नयाँ कुराहरू सिक्नुभयो भने त्यसले चाहिँ तपाईँको दिमागलाई झन तरोताजा, झन चाहिँ एकदमै यङ बनाइदिन्छ, नयाँ नयाँ सेलहरू चाहिँ डेभलप गरिदिन्छ। कुनै पनि दिन, कुनै पनि क्षण तपाईँले सिक्नलाई चाहिँ नछोड्नुहोस्, सिकिराख्नुहोस्। सिकिराख्दाखेरि नयाँ नयाँ सेल्स चाहिँ तपाईँको ब्रेनमा चाहिँ डेभलप हुन्छ। हो त्यो ब्रेन सेलले नै तपाईँको नयाँ नयाँ क्रिएटिभिटी, तपाईँको इन्टेलेक्चुअलिटी, तपाईँको फ्रेसनेस, साइकोलोजिकल, तपाईँको सबै स्टेट अफ माइन्डलाई एकदमै हेल्दी राख्छ, एकदम तेज राख्छ। त्यो भएको हुनाले तपाईँले जर्नल पढ्न सक्नुहुन्छ, तपाईँले नयाँ भाषा सिक्न सक्नुहुन्छ, तपाईँले कुनै रिसर्च गर्न सक्नुहुन्छ, हर कुराहरू तपाईँले कुनै नयाँ नयाँ क्रिटिकल्ली चाहिँ कुनै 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 पनि कुराहरू तपाईँले सोच्न सक्नुहुन्छ। यो कुरा गर्नुभयो भने यसले पनि तपाईँको दिमागलाई तरोताजा राखिदिन्छ। त्यत्तिकै तपाईँ चाहिँ खाली बस्नुभयो भने त्यो कुराले चाहिँ तपाईँलाई एकदमै मेन्टलमा चाहिँ प्रेसर हुन सक्छ भने नयाँ नयाँ कुराहरू सिक्नुभयो भने त्यसले चाहिँ तपाईँलाई धेरैभन्दा धेरै चाहिँ तपाईँको दिमागलाई तरोताजा राख्छ। नयाँ सिप र पुस्तक पढ्ने बानीले तपाईँको दिमागलाई एकदमै अलर्ट, एकदमै सक्रिय राख्नमा चाहिँ एकदमै मद्दत गर्छ। त्यो भएको हुनाले तपाईँले नयाँ नयाँ कुराहरू सिक्नको लागि कहिले नहिचकिचाउनुहोस्, जहिले तपाईँले नयाँ नयाँ कुराहरू सिक्ने कोसिस गर्नुहोस्। 5 नम्बरमा छ ध्यान र तनाव व्यवस्थापन गर्नुहोस्। तपाईँले आफ्नो दैनिक जीवनमा ध्यान र तनाव व्यवस्थापन गर्नै पर्ने। जब तपाईँमा एक्सट्रिम लेभलको चाहिँ स्ट्रेस भयो, डिप्रेस हुनुभयो, तपाईँलाई कुनै काम गर्न मन लागेन भने त्यो बेलामा तपाईँले ध्यान गर्नुपर्ने हुन्छ। नियमित ध्यान वा श्वास प्रश्वास अभ्यासले तपाईँमा एकाग्रता बढाउँछ र यसले तपाईँमा एक्टिभनेस, तपाईँमा काम गर्ने क्षमतालाई वृद्धि गरिदिन्छ र तपाईँको दिमाग एकदमै तरोताजा बन्छ। तपाईँले दैनिक धेरै गर्नु पर्दैन, तपाईँले मर्निङको समयमा तपाईँले 10 मिनट मात्रै आफूले आफूलाई ध्यान गर्नलाई टाइम दिनु। यदि तपाईँले बिहानको समयमा आफूले आफूलाई ध्यान गर्नको लागि टाइम दिनुभयो भने तपाईँले हर कुराहरू सजिलै गर्न सक्नुहुन्छ। र तपाईँ बेलुका चाहिँ सुत्नुभन्दा पहिला, बेडमा जानुभन्दा पहिला चाहिँ तपाईँले 10 मिनट तपाईँले के के गर्नुभयो दिनभरि त्यो कामको चाहिँ चेकलिस्ट तपाईँको दिमागमा हुनुपर्ने। आफ्नो दिमागलाई च्यालेन्ज गर्ने टाइपको, चुनौती दिने किसिमको चाहिँ तपाईँले खेलहरू खेल्नुहोस्, त्यस्तो गेमहरू खेल्नुहोस् के गाह्रो गाह्रो कुराहरू चाहिँ गर्नुभयो भने त्यसले तपाईँको दिमाग एकदमै बढाइदिन्छ, तेज गरिदिन्छ, अलर्ट राखिदिन्छ कि। पजल खेल्न सक्नुहुन्छ, सुडोकु खेल्न सक्नुहुन्छ, तपाईँले चेस खेल्न सक्नुहुन्छ, गणितीय समस्या अथवा स्मरण शक्ति बढाउने खेलहरू खेल्नुभयो भने तपाईँको दिमाग पनि यसले चाहिँ एकदमै तरोताजा राखिदिन्छ, अलर्ट राखिदिन्छ। कुनै पनि समस्या तपाईँले आफ्नो दिमागलाई दिनुभयो भने र त्यो समस्या तपाईँले सल्भ गर्ने चाहिँ कोसिस गर्नुभयो भने तपाईँको दिमागले राम्रो राम्रो काम गर्छ, तेज त्यो आइडियाहरू निकाल्न चाहिँ बाध्य हुन्छ। त्यसै गरी 7 नम्बरमा छ, तपाईँले सामाजिक रूपमा तपाईँ सक्रिय बन्नुहोस्। परिवार, साथीभाइ र समुदायसँग सकारात्मक किसिमको चाहिँ छलफल गर्नुहोस्, संवाद गर्नुहोस् र तपाईँले यदि आफ्नो साथीभाइसँग, आफ्नो परिवारसँग, आफ्नो समाजको मान्छेहरूसँग सकारात्मक किसिमको चाहिँ संवादहरू, गतिविधिहरू गर्नुभयो भने त्यसले पनि तपाईँको दिमागलाई एकदमै सोसियलाइज हुन, तपाईँको दिमागलाई एकदमै सक्रिय हुनमा हेल्प गर्छ, मद्दत गर्छ। त्यो भएको हुनाले तपाईँले सामाजिक सर्कलमा, आफ्नो साथीहरूको ग्रुपमा पनि तपाईँले आफ्नो कुराहरू, आफ्नो भनाइहरू राख्नुहोस्, साथीहरूको कुराहरू पनि सुन्नुहोस्, होइन? त्यो गर्दाखेरि तपाईँको दिमाग एकदमै तेज बन्छ, तरोताजा बन्छ। यदि तपाईँले यो 7वटा कुराहरू चाहिँ आफ्नो जीवनमा तपाईँले लागू गर्नुभयो भने पक्कै पनि तपाईँको दिमाग र तपाईँ चाहिँ उही रहनु हुँदैन, तपाईँ चाहिँ कम्प्लिटली चेन्ज बन्न सक्नुहुन्छ। यदि तपाईँ यस्तै किसिमको टिप्स एन्ड ट्रिकहरू, यस्तै किसिमको भिडियोहरू चाहिँ चाहनुहुन्छ भने तपाईँले भिडियोलाई सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ र नेक्स्ट भिडियो तपाईँलाई कस्तो चाहिन्छ तपाईँलाई कमेन्ट गर्न नबिर्सनुहोला। नमस्ते, सबैको जय होस्।